यसको चाहिँ नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले समाजमा भिन्नै किसिमका पहिचान बनाएका एक युवकलाई लिएर आएका छौँ, जो चाहिँ युट्युब किङ भनेर पनि चिनिन्छन्, जसलाई चाहिँ हामी सबैले चिन्छौँ। उहाँलाई चाहिँ हामीले नेपालका इमरान हस्मी नै भनेर चिन्छौँ। उहाँ चाहिँ नेपालकै पहिलो हट एन्ड सेक्सी हिरो भनिएको पनि छ, जसले चाहिँ नेपाली फिल्म लाइनमा सर्ट फिल्म चाहिँ युट्युबको short film Kulan TV, PNP, short movie Nepal बाट चाहिँ 5000 भन्दा बढी फिल्म दिइसक्नु भएको छ। उहाँलाई आज हामी कार्यक्रममा स्वागत गर्दछौँ। बिरुजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बिरुजी अहिले हराउनु भयो नि, पहिला बिरुजीको चर्चा परिचर्चा धेरै थियो। तपाईँलाई चाहिँ न्युज 24ले पनि तपाईँले गर्दा समाजमा विभिन्न किसिमको विकृति आयो, तपाईँले यस्तो समाजले पचाउनै नसक्ने फिल्महरू खेल्नुभयो भनेर पनि लिएर आएको थियो। के यो तपाईँले समाजमा अपच हुने नै फिल्महरू खेल्नु भएको थियो त?
यस्तो फिल्म त खासै खेलिएको थिएन र हेर्नेमा अलिकति फरक भयो कि जस्तो लाग्छ। र मैले त गरेको काम अनुसार चाहिँ राम्रै जस्तो लागेको थियो र म हराएको पनि छैन। सर्ट मुभीमा मात्रै हराएको होला सायद। सर्ट मुभी अहिले गर्न छोडिदिएको छौँ र अहिले म गीत सङ्गीततिर छु। भर्खरै मात्रै मेरो गीत रेकर्डिङ भइरहेको छ र अहिले म्युजिक भिडियोहरू पनि भर्खर दुई चारवटा गरिरहेको छु। र जुन एभिन्युज टेलिभिजनले जुन त्यस्तो गरे भन्नुभयो नि तपाईँले, त्यो ठिकै हो। कति सर्ट मुभीको नाममा चाहिँ हुन्छ नि हेर्नै नसक्ने र समाजमा पच्नै नसक्ने खालको सर्ट मुभीहरू पनि धेरै बनेको थिए र त्यही विषयलाई अलिकति मैले पनि सोचेर, हुन त कति फिल्महरू मेरो पनि घर परिवारसँग बसेर हेर्न लायकको छैन र आफैलाई पनि म अहिले आएर कि यस्तो सर्ट मुभीहरू गरेछु होइन, त्यसको लागि म दर्शकहरूलाई पनि क्षमा माग्न चाहन्छु। र कति फिल्म मैले नराम्रो पनि गरेँ, कति राम्रा गरेँ होइन, त्यसको लागि अब राम्रो गर्दा नराम्रो हुन्छ नै होइन र सबै राम्रो हुन्छ भन्ने म लाग्दैन।
तपाईँलाई यस्तो हट एन्ड सेक्सी फिल्म खेल्न चाहिँ कोबाट प्रेरणा मिल्यो?
यस्तो कोबाट प्रेरणा मिल्यो भन्दा पनि अब पहिला हामीले सिरियल गरिरहेको थियौँ, हाम्रो निर्देशक घनश्याम तिमल्सिना सरसँग मिलेर सिरियलहरू गर्दै गर्दै जाँदाखेरि चाहिँ अहिले सर्ट मुभीको चाहिँ एकदम बिगबिगी चलिरहेको रहेछ। त्यही उसमा चाहिँ सबैजना सर्ट मुभी गर्न थाल्यो अनि हामी पनि एक दुईवटा सर्ट मुभी गरौँ न त भनेर पहिलोचोटि हामीले दुई चारवटा अलिक नर्मल सर्ट मुभी समाजमा पस्ने टाइपकै बनाएको थियौँ र एकपछि अर्को हुँदा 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 त्यो सर्ट मुभीमा पनि कम्पिटिसनको जमाना आयो कि उसले भन्दा उसले हट बनाउने, उसले भन्दा उसले हट बनाउने, त्यस्तै किसिमले भडाबाजी चल्दा चल्दै त्यस्तै अलिक हट नै पुगेछ।
ड्याम ड्याम, तपाईँले खेलेका फिल्महरूको नाम सुन्दैखेरि तर्सिने खाले हुन्छन्, हट एन्ड सेक्सी हुन्छन् भनिन्छ। ती फिल्मका नामहरू के के छ त एकचोटि दर्शकहरूलाई भन्न सक्नुहुन्छ?
अब मैले 5000 भन्दा बढी गरिसकेको छु, अब सबै नाम त अब दिमागमा सेट भएको छैन र अलिक पछि पछि गरेकोहरू चाहिँ जस्तै भन्नुभयो भने ड्यामेज भयो, अनिखेर लाटोको स्वागत भयो होइन, अनिखेर you're deaf hysteria भन्नेहरू, अनि धेरै छ युआर डेफदेखि लिएर अर्को रिभर हुन्छ नि जुन खोलामै रेप गरेको पनि छ, अनि भर्जिनहरू, त्यस्तै धेरै छन्, त्यति नाम चाहिँ याद भएन अहिले।
तपाईँले खेलेका फिल्म चाहिँ एक रातमा 12 लाख, 15 लाख र 20 लाखसम्म पनि गयो भन्ने हल्ला सुनिन्छ। त्यस्तो कथावस्तु के थियो र त्यस्तो हट एन्ड सेक्सी भिडियोहरू के समाजले अपच हुने खालकै थियो र यसरी गयो त?
त्यस्तो समाजमा पचाइ हुने खालको त थिएन, पहिला पहिलाको भिडियोहरू राम्रै थिए र आजकल सर्ट मुभीहरू किनभने छोटो सर्टमै सबै कथाहरू र सबै चिजहरू पाइने भएको हुनाले दर्शकले धेरै रुचाएको हो होइन। अब त्यही त हो नि, दर्शकले पनि त्यस्तै आजकल विदेशी हुनुभएका युवा पुस्तालाई समेटेर बनाएको खास गरी सर्ट मुभीहरू अब नेपालमा भन्दा बढी विदेशतिर हेर्ने भएको हुनाले एक रातमै एक दिनमै दुई चार दिनमै 15-20 लाख भ्युवर्स हुनु सफल भएको।
तपाईँले यस्ता हट एन्ड सेक्सी फिल्म खेलिसकेपछि के कस्ता अप्ठ्याराहरू आए तपाईँको जीवनमा कि आएनन्?
अप्ठ्यारो त धेरै किसिमको आयो होइन। एक त घर परिवारमा पनि बाटो पनि टर्चर आयो र अरू हुन्छ नि अब बाटो हिँड्दा त झन् साथीहरूले हेरि नसक्ने भयो होइन। ओहो सेक्सी हिरो के हो यस्तो, युट्युबमा त तल्कै मचिएको छ, के हो यस्तो है फेरि भन्ने किसिमको साथीहरूकोबाट धेरै चिजहरू आयो। साथीहरूले चाहिँ जिस्क्याउने, बाटो हिँड्दा गाडी चढेर हिँड्छु, बाइकमा चढ्दा टेम्पो चढ्दा पनि सबैजनाले चिन्दो रहेछ, हेर्थ्यो, युट्युबमा आउने सेक्सी हिरो रे होइन भनेर देखाउँथे। त्यसमा अलिकति अप्ठ्यारो लाग्थ्यो हेर्नलाई, लाज हुन्थ्यो, यसो चुपो लागेर नबोलिकन बस्थेँ।
भनिन्छ यस्ता हट एन्ड सेक्सी फिल्म खेल्दा त मनग्गे पैसा कमाइन्छ अरे, त्यही भएर सनी लियोनहरू जस्ता, इमरान हाशमी जस्ता हिरो हिरोनी पनि बाहिरतिर बढ्दै गएका छन्। तपाईँले एउटा यस्तो फिल्म खेल्दाखेरि कति पारिश्रमिक लिने गर्नुभएको छ?
खासै पारिश्रम त नेपालमा के चाहिँ हुन्थेन होइन, एउटा रहर थियो र त्यही हो, हामीले 1500, 2000, 2500 त्यस्तो समयमा गर्थ्यौँ। दिनको 5-7वटा जति बनाउँथेँ। अब त्यही हो, 15-20 15-20 2000 2500सम्म काम गर्थेँ।
तपाईँले दिनमा 4-5 वटासम्म, 5-7 वटासम्म बनाउँछु भन्नुभयो र एउटाको तपाईँले 2000-2500सम्म लिन्थे भन्नुभयो। यस्तो यो हिसाबले त तपाईँको दिनको कमाइ लगभग 10-20 हजारै पुग्न पनि जाँदो रहेछ नि होइन? के तपाईँ पैसाकै लोभले यस्तो काम गर्न थाल्नुभएको हो?
पैसाकै लोभले भन्न मिल्दैन होइन, अब गर्दै जाँदा अब मेहनत गरेपछि सकेपछि पैसा नै चाहियो नि। अब त्यसमा 15-20 हजार आए तापनि हामीले सुटिङ खर्च गर्थ्यौँ, कलाकारलाई दिनै पर्यो होइन, क्यामेरादेखि लिएर दुनियाँ एडिटरलाई छुट्याउँदा त्यस्तै हो, 5-7 चाहिँ बस्थ्यो नै होला।
विरु माझीले चाहिँ विभिन्न किसिमका समाजमा अपच हुने सर्ट फिल्महरू हट एन्ड सेक्सी बनाएर हाल्यो, यसले गर्दाखेरि चाहिँ समाजमा विकृति आयो भनेर विभिन्न प्रकारका न्युजहरूमा पनि तपाईँलाई देखाइयो होइन? यसरी बनाउँदाखेरि तपाईँले कसको च्यानलबाट हाल्नुभयो या तपाईँलाई कसैले खटाएर पो तपाईँलाई यो काम गर मेरो च्यानलमा भन्यो कि या तपाईँले आफ्नै च्यानललाई चाहिँ तपाईँले यस्ता फिल्महरू बनाएर हाल्नुभयो?
आफ्नो च्यानल त मेरो छैन, अरूकै च्यानलमा हो। प्रायः जस्तो कुलन टिभीहरू, सर्ट मुभी नेपाल अनि खेर गोल्ड टिभीहरूमा हालेको हो। आफ्नो च्यानल छैन, अरूकै च्यानल हो। हामीले त्यही हो 2000 2500 त्यति बेचेर पुग्यो।
ए 2000-2500मा तपाईँहरूलाई एउटा फिल्म दिँदा पोसाउँछ त?
अब के गर्ने, चलेकै यही छ। सर्ट मुभी धेरैले बनाउन थाल्यो, त्यही भएर सर्ट मुभीको भाउ पनि बढ्यो। पहिला हामीले एउटा सर्ट मुभी 22,000सम्म बेचेको थिएँ, त्यही सर्ट मुभी अहिले आएर 2200 2500 पनि बेच्न पर्ने बाध्य हो।
भनिन्छ यो क्षेत्रमा त डाइरेक्टर, प्रोड्युसर, हिरोहरूले धेरै केटीहरूलाई घुमाउँछन् पनि, र तपाईँ त यसै नै हट एन्ड सेक्सी हिरो, कतिको केटीहरूसँग रोमान्स गर्नुभएको छ र कति केटीहरूलाई घुमाउनु भएको छ?
त्यस्तो रोमान्स त मैले गरिएको छैन होइन, हामीले अब त्यो रोमान्स गर्ने भनेको रिलमा हो, रियलमा होइन। र सबै अब बहिनीहरू जस्तै लाग्छन्, बहिनीहरू कोही अङ्कल भन्छन् होइन, अङ्कल भन्ने जस्तो त लाग्दैन, तर पनि अङ्कल भन्छन्, अङ्कल दाई होइन भनिसकेपछि अलिकति मनले पनि त्यो रोमान्स गर्नु पर्ला जस्तो चाहिँ लागेन कि, मन लागेन।
बहिनी भनिसकेपछि यस्ता हट एन्ड सेक्सी फिल्ममा खेलाउन तपाईँलाई के भित्र आत्मादेखि नै आयो त?
अब नआएर के गर्ने, अब उहाँहरू खेल्ने भनेर आएको हुन्छ होइन, र हामीले उहाँहरूलाई जबरजस्ती पनि खेलाएको छैन, पारिश्रमिक दिएरै खेलाएको हो होइन। हामीले त दर्शकहरूलाई मनोरञ्जन दिने होइन, त्यस्तो टाइपको मात्रै गरेको छौँ हामीले। त्यस्तो चिजहरू हामीले रियलमा गरेको होइन, रिलमा मात्रै गरेको हौँ, त्यही भएर।
अब तपाईँले 5000वटा फिल्म त आफै पनि खेलिसक्नुभयो र 5000वटा डाइरेक्सन पनि आफै गरिसक्नुभयो। यति फिल्म गर्ने क्रममा कुनै पनि तपाईँलाई कुनै पनि नायिकाले टर्चर दियो कि दिएन? पछि फ्यामिलीबाट यस्तो भयो मलाई, मेरो त्यो फिल्म डिलिट गरिदिनुहोस्, यस्तो भयो कि भएन तपाईँलाई?
यस्तो किसिमको त पछिल्लो समयमा धेरैचोटि भएको थियो। जुन यो हाम्रो एबी न्युज 24 पावर न्युजले त्यो चिजहरूलाई विकृति भयो भनेर चाहिँ जुन समाजमा यस्तो चिजहरू ल्यायो भनेर भनिसकेपछि धेरै केटीहरूले टर्चर दिएको थियो र यो च्यानलबाट यो भिडियोहरू हटाइदियोस्, मेरो चाहिँ घर परिवारमा देखाउन अप्ठ्यारो भयो होइन, म बाटो हिँड्न सकिएन भन्ने किसिमको दुनियाँ किसिमको टर्चरहरू आएको थिए। र मैले आफ्नो च्यानल होइन, मैले फिक्स बेचिसकेको भिडियोहरू मैले हटाउन मिल्दैन, मेरो अधिकार छैन होइन। कति किसिमको त्यस्तो सिनहरूलाई चाहिँ हामीले एडिट गरेर हुन्छ नि, त्यस्तो चिजहरूलाई चाहिँ काटेर पनि गर्न चाहिँ सक्छु होइन, काटिदिउँला सिनहरूलाई, त्यस्तो अलिकति ग्ल्यामरै छ भने त्यसलाई चाहिँ कटिङ गरेर चाहिँ मिलाएर हालिदिउँला भनेर चाहिँ त्यसरी चित्त बुझाएको थियो।
तपाईँहरू कति समय त भागेर पनि हिँड्नुभयो भन्ने हल्ला आयो, पत्र पत्रिकामा आयो होइन? के तपाईँहरू साँच्चीकै भागेर पनि हिँड्नु भएको थियो?
कुनै साथीहरू चाहिँ जुन हुन्छ नि अब पावर न्युजले चाहिँ फलो गरिसकेपछि समात्छ भन्ने डरले भागेको पनि थिएँ र म चाहिँ भागेँ।
तपाईँले यस्ता फिल्म खेल्दाखेरि समाजमा विकृति आयो कि भन्ने तपाईँलाई पनि डर लाग्छ कि लाग्दैन?
डर त अब लाग्छ नै होइन, यस्तो सकभर अब हामीले पनि अन्जानमा गरेछौँ, अलिअलि गर्दा गर्दै त्यस्तो गर्न पुग्यो होइन। अब यस्तो यति साह्रै विकृति चाहिँ ल्याउनु हुन्न जस्तो लाग्छ मलाई पनि। जुन सर्ट मुभीको नाममा चाहिँ चाहिने भन्दा बढी नै ग्ल्यामरहरू पस्किन थाल्यो नेपाली समाजमा पनि, त्यसमा अलिकति दुःखै लागेको छ।
अहिले अहिले तपाईँहरूले बिचमा सर्ट फिल्महरू एउटा पनि बनाउनु भएको छैन जहाँसम्म लाग्छ पावर न्युजले देखाइसकेपछि। यसपछि तपाईँ के काम गर्नुहुँदैछ त? तपाईँको त दिनको आय स्रोत 5-7 हजारदेखि 10 हजारसम्म थियो भने अहिले तपाईँले तपाईँको खर्च कसरी म्यानेज गर्नुहुँदैछ? तपाईँ त एउटा हिरो मान्छे होइन, तपाईँलाई यो खर्च म्यानेज गर्न चाहिँ कुन व्यवसाय अँगाल्नु भएको छ त?
अहिले मैले यो फिल्म लाइनमा आइसकेपछि जुन सर्ट मुभी नै मात्रै भन्ने छैन होइन, म्युजिक भिडियोहरूदेखि लिएर दुनियाँ अरू पनि हुन्छ, सिरियलहरू। अहिले चाहिँ मैले भन्नुपर्दा म्युजिक भिडियोहरू गरिरहेको छु। म्युजिक भिडियो पनि महिनामा 2-4वटा त गरिहाल्छु, त्यतिमै चित्त बुझाइहाल्छ।
म्युजिक भिडियो तपाईँले कस्तो किसिमको गर्नुहुन्छ? तपाईँ त एउटा हट एन्ड सेक्सी हिरो भनेर पहिचान बनाइसक्नु भएको छ। भिडियो कस्तो किसिमको बनाइरहनु भएको छ? हट एन्ड सेक्सी नै कि नर्मल किसिमको कि कस्तो? के तपाईँलाई अब नर्मल रूपमा आउँदाखेरि दर्शकहरूले पचाउँछन् त?
अब पचाउँछै भन्नु पऱ्यो नि होइन र। अहिले नेपाली समाजमा त जुन नर्मल जुन राम्रो चिजहरू पनि पचाउने गरेका छन्, जुन हुन्छ नि विकृति फैलिने खालको भल्गर टाइपको हेर्न त हेरिन्छ, त्यस्तै अहिले आजकलकै भर्खरको केटाकेटीले त हेर्ने हो। जुन नेपाली समाजमा पस्ने खालको त राम्रै खालको भिडियो त हो, राम्रै म्युजिक भिडियोहरू गरिरहेको छु मैले। अब यो म्युजिक भिडियो पनि अहिले भर्खरै बजारमा ल्याएको छौँ, छाडा फेसन भन्ने हो। अलिकति त्यो गीत पनि त्यस्तै छाडा टाइपको जुन आजकलको केटाकेटीहरूलाई समेटेको छौँ, जुन नेपाली समाजमा छाडा फेसन आयो भन्ने टाइपको गीतहरू हो। छाडा ती छाडा फेसन छाडा भयो रे, तन मनको माया कम अङ्ग अङ्गमा प्रेम गाढा भयो रे। जुन हाम्रो नेपाली समाजमा चाहिँ अहिलेको पहिला पहिलाको हुन्छ नि, जुन हाम्रो साडीको चलन हरायो, जुन अहिले छाडा विदेशी फेसनमा नेपालीहरू रमाउन थाल्यो भन्ने टाइपको त्यस्तै उसलाई सन्देश दिएको यो छाडा फेसन भन्ने गीत छ।
तपाईँले आफूले बनाइसकेको पहिचान जुन हट एन्ड सेक्सी हिरो गुमिरहेको अवस्था छ अहिले त तपाईँले चर्लकै छोड्नुभयो, त्यसमा दुःख त लाग्दैन?
दुःख मलाई लागेको छैन त्यस्तो होइन, घुमिसक्यो भन्दा मैले सर्ट मुभीमा पो गर्न पाइएन त्योभन्दा अगाडि। अहिले झन् राम्रो छ, राम्रो राम्रो चिज गर्न पाएको छु, म्युजिक भिडियोहरू, सिरियलहरू होइन, फिल्महरू गर्न पाएको छु। सर्ट मुभी नै गर्नुपर्छ भन्ने छैन, यसमै खुसी छु।
तपाईँ म्यारिड हुनुहुन्छ या अनम्यारिड?
अनम्यारिड।
तपाईँ यतिकै अनम्यारिड भएर त सधैँ बस्नु पनि हुन्न होला, सायद तपाईँले बिहे त गर्नु नै हुन्छ होला। के तपाईँलाई अब बिहे गर्दाखेरि राम्रो कुल घरानको केटी दिन्छन् जस्तो लाग्छ?
अब खै कसरी भन्नु, अब राम्रै अब हुन्छ नि, मन परिरहेको केटी छ होइन, अब पाइन्छ जस्तो लाग्छ होइन र। मैले त्यस्तो नचाहिने काम त के गरेको छु र होइन। नेपालमा मैले भन्दा धेरै धेरै विकृतिहरू धेरै फैलाएको छ, उनीहरूको अगाडि म त धेरै केही नगरेको जस्तै हो होइन। त्यति विकृति फैलाएको जस्तो त लाग्दैन हुन्छ नि, जुन कसैले छोरी नै दिनु नसक्ने खालको काम त मैले गरेको छ जस्तो लाग्दैन यो समाजमा।
तपाईँको अहिले भनेपछि लभ परिरहेको छ, उहाँले के भन्नुहुन्छ तपाईँलाई? तपाईँले पहिला यस्तो काम गर्नुभयो, यस्तो काम नगर्नुहोस्, त्यस्ता फिल्म नबनाउनुहोस् भनेर भन्नुहुन्छ कि हुन्न?
भन्छ कहिलेकाहीँ यस्तो नगर्नुहोस्, त्यो काम राम्रो होइन, ठिक छ मैले गरिदिएको छैन, जति गर्नु थियो मैले धेरै अगाडि गऱ्यो, अब मैले गर्न छोडिसकेको छु भनेर मैले सम्झाउने कोसिस गर्छु।
अब आउने दिनमा तपाईँको राम्रो होस् र यस्तो समाजमा विभिन्न किसिमका विकृति फैलाउने काम तपाईँबाट पनि नहोस् भन्दै हामी यसको चाहिँ नेपाल युट्युब च्यानलबाट बिदा माग्छौँ। धन्यवाद।